हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरुमा स्वागत छ रुबी राई मकबाङ च्यानलमा। सधैँ आज पनि मकबाङ भिडियो लिएर आइसकेको छु साथीहरु। अनि यो पनि रिक्वेस्टेड भिडियो हो। अनि म उहाँहरुको नाम लिँदैछु है त साथीहरु। रेवन्त रावल हुनुहुन्छ, कोदोको ढेँडो सिस्नु खानु न दिदी भनेर। अनि अर्को जना हुनुहुन्छ, उहाँको चाहिँ दिजु ढेँडो सिस्नु र पोर्क खानु न भन्नुभएको छ। उहाँको चाहिँ युजर त्यो नम्बर छ है साथीहरु। अनि मैले चाहिँ यो ढेँडो भइहाल्यो, यो कोदोको ढेँडो, यो सिस्नु, अनि यहाँ चाहिँ पोर्कको मैले यो चाहिँ के भन्छ यसलाई फियो राखेको छु। अनि गुन्द्रुकको अचार, अनि यो मुला भइहाल्यो, अकबरे खुर्सानी, अनि यो चाहिँ मैले एड गरेको साथीहरू यो राँगाको भोटन छ। अनि पिउनलाई पानी। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अनि यो मेरो रिक्वेस्ट गर्नुहुने भ्युअर्स भाइहरू हुनुहुन्छ होला, धन्यवाद। अनि मेरो युट्युब फ्यामिलीको लागि अनि मलाई माया गर्नुहुने भ्युअर साथीहरूको लागि म चाहिँ खान सुरु गरेँ साथीहरू। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला है। म चाहिँ सुरु गरेँ सिस्नु। आहा ओ कागति पनि राखेको थिएँ मैले, भन्न बिर्सेछु कागति है साथीहरू। यो चाहिँ मलाई कति भ्युवर्सहरूले भन्नुहुन्छ कागति पनि राखेर खानुपर्छ भनेर। मैले चाहिँ यसरी खाएको थिएन, अनि दुई तीन चोटि भयो होला। ल कागति पनि राख्यो। फर्स्ट बाइट ढेँडोबाट सुरु। आहा दामी मिठो। मैले सबै स्पाइसी बनाएको छु साथीहरू, तै पनि अकबरे खुर्सानी पनि टोकौँ। आहा दामी मिठो। यो चाहिँ बङुरको फियो। मिठो। गुन्द्रुकको अचार। आहा एकदम मिठो। अहिलेको बर्खाको सिस्नु खासै मिठो हुँदैन भन्नुहुन्छ कि कति साथीहरूले, मलाई चाहिँ एकदम मिठो लाग्छ। साथीहरूले भन्नुभएको छ, आमाहरूले भन्नुहुन्छ, मलाई चाहिँ मिठो लाग्छ जहिले पनि।
एकदम पिरो पिरो छ साथीहरू सबैतिर। यता नि गुन्द्रुकको अचार पनि बट्टामा हालेको, अकबरे खुर्सानी मोलेको छु। तातो तातो गर्मीमा चाहिँ पिरो र तातोले पसिना आइसक्यो। पिरो हुँदा त झन्नै तातो हुने। गर्मी चाहिँ खतरा भयो क्या। दामी मिठो दामी। राख्नु पर्ला।
एकदम पिरो भयो साथीहरू, पिरो मिठो। बाफ्रे गर्मी। खोर्सानी खोर्सानी जताततै। ल साथीहरू, मिठो है, पिरो खोर्सानी चाहिँ यति चाहिँ खाइनँ साथीहरू, एकदम पिरो छ।
अकबरे। अरू चाहिँ सबै मैले खाइसकेँ। हजुरहरूले पनि हेरेर इन्जोय गर्नु होला भयो होला। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो भ्युवर्स, वाइटी फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गर्न पनि नबिर्सनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म बिदा चाहन्छु। Bye bye.